वरना मुझ में तो कोई बात नहीं। साधु दूर नहीं है राम, साधु दूर नहीं है राम। ताली बजाएर सेवा गर्ने त जे जे हो। साधु दूर नहीं है राम, साधु दूर नहीं है राम। जो तिल में ही तिल छुपा है, जुन तिलमा तेल छुपेको हुन्छ अरे क्या, जो तिल में ही तेल छुपा है, जो जगमग में आ, जो जगमग में आ, तेरा प्रीतम तुझ में विराजे, जाग सके तो जा, दूर नहीं है राम। बाहर भीतर हर एक समय प्रभु की है प्रभुताई, प्रभु की है प्रभुताई। जब गुरु हाथ धरा मस्तक पर, तब ये समझ में आए, दूर नहीं है राम, साधु दूर नहीं है राम, साधु दूर नहीं है, दूर नहीं है, दूर नहीं है राम।
ओम ओम जय हो। हरि ओम, हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारम्भा नाथयामुनमध्यमां। सुनिस्। लक्ष्मीनाथ समारम्भा नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। नारायणार्ययतिशेखरपादभक्तं गोपालदेशिकवराब्दसमस्तबोधं श्रीजानकी सचरणार्पितमान साब्जम् नारायणार्य यतिवर्यमहं प्रपद्ये। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। वृन्दावन को वास भलो, जहाँ नित्य बहे यमुना पटरानी। नित्य नहाए के ध्यान धरे, उन्हें मिले वैकुंठ रजधानी। नमः पंकजनाभाय, नमः पंकजमालिने। नमस्ते। नमः पंकजनाभाय, नमः पंकजमालिने, नमः पंकजनेत्राय, नमस्ते पंकजांघ्रये। परम मंगलमय अकारण कारुण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिदित विनिन्दित नन्द नन्दन यशोदानन्दन रोहिणी नन्दन उनै अखिल ब्रह्माण्डका अधिनायक पूर्ण ब्रह्मा परमात्मा जगतका नारायण श्रीहरिलाई कोटि नमन कोटि वन्दन अर्पण गर्दै, व्यासासीन परम श्रद्धेय प्रातस्मरणीय सद्गुरुदेव भगवानका चरणमा कोटि नमन कोटि वन्दन अर्पण गर्दै, कला र कलाले निपुण हुनुभएका हाम्रा वरिष्ठ वरिष्ठ कलाकारज्यूहरूलाई यथोचित नमन अर्पण गर्दै, कर्ता परिवारलाई विशेष विशेष आभार व्यक्त गर्दै, यहाँ उपस्थित श्रद्धेय पिता, ममतामयी माता, धर्मप्राण दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेक, कुलकुटुम्ब लगायत सबै सबैका अन्तस्करणमा निवास गर्नुहुने जगतका नारायण श्रीहरिलाई कोटि नमन कोटि वन्दन अर्पण गर्दै, ध्वनियन्त्र परिवार, छायाङ्कन परिवार लगायत सबै सबैलाई यथोचित नमन राधे राधेको अभिवादन टक्र्याउँदै आउँ आदरणीय भक्त सज्जन, आजको दिव्य सत्सङ्गलाई प्रारम्भ गर्नु पूर्व पनि हामी केही क्षण भगवान नामको आश्रय लियौँ। तत्पश्चात हामी अगाडिका प्रसङ्गहरूमा अघि बढ्नेछौँ। भक्तवत्सल भगवानको श्री कृष्णचन्द्र भगवानको आजको आनन्दको आजको आनन्दको
जय जय होस्। जय होस्। जय होस्। जय होस्।
अधरं मधुरं वदनं मधुरं अधरं मधुरं वदनं मधुरं।
अधरं मधुरं वदनं मधुरं अधरं
मधुरं वदनं मधुरं।
नयनं मधुरं हसितं मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं मधुरं हृदयं मधुरं गमनं मधुरं मधुराधिपतिरखिलं मधुरं मधुराधिपतिरखिलं मधुरं वचनं मधुरं भ्रमितं मधुरं वसनं मधुरं बलितं मधुरं चलितं मधुरं भ्रमितं मधुरं मधुराधिपतिरखिलं मधुरं मधुराधिपतिरखिलं मधुरम्। वेणु मधुरो रेणु मधुर वेणु मधुरो रेणु मधुर प्राणी मधुर पादौ मधुरौ पाणी मधुर पादौ मधुर नित्यं मधुरं सख्यं मधुर नित्यं मधुरं सख्यं मधुर मधुराधिपतिरखिलं मधुरं मधुराधिपतिरखिलं मधुर।
गीतं मधुरं भुक्तं मधुरं सुप्तं मधुरं रूपं मधुरं तिलकं मधुरं मधुराधिपतिरखिला मधुरं करणं मधुरं तरणं मधुरं हरणं मधुरं रमणं मधुरं वमितं मधुरं शमितं मधुरं मधुराधिपतिरखिलं मधुरं मधुराधिपतिरखिलं मधुरं। गुञ्जा मधुरा माला मधुरा गुञ्जा मधुरा माला मधुरा यमुना मधुरा वीची मधुरा यमुना मधुरा वीची मधुरा सलिलं मधुरं कमलं मधुरं सलिलं मधुरं कमलं मधुरं मधुराधिपतिरखिलं मधुरं मधुराधिपतिरखिलं। गोपी मधुरा गोपी मधुरा लीला मधुरा लीला मधुरा युक्तं मधुरं युक्तं मधुरं भुक्तं मधुरं भुक्तं मधुरं दिष्टं मधुरं दिष्टं मधुरं शिष्टं मधुरं शिष्टं मधुरं मधुराधिपतिरखिलं मधुरं मधुराधिपतिरखिलं मधुरं। गोपा मधुरा गावो मधुरा गोपा मधुरा गावो मधुरा इष्टि मधुरा सृष्टि मधुरा इष्टि मधुरा सृष्टि ललितं मधुरं फलितं मधुरं ललितं मधुरं फलितं मधुरं मधुराधिपतिरखिलं मधुरं मधुराधिपतिरखिलं मधुराधिपतिरखिलं मधुरं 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 मधुराधिपति रखिल मधुरं।
भक्तवत्सल भगवान को आनंद कंद भगवान को
जय जय हो। जय जय हो।
आज हामी धेरै टाढा जानु छ, है, टाढा पुग्नु छ। त्यसै कारणले कति पनि विलम्ब नगरिकन केही क्षण भगवान श्रीकृष्णका चर्चा आजबाट प्रारम्भ हुँदैछ। तसर्थ कथामा अगाडि बढौँ। हिजो हामीले नन्द बाबाको घरमा भइरहेको नन्द उत्सवको कथालाई श्रवण गरिरहेका थियौँ। भक्तवत्सल भगवानको हरे निवासात्मगुणै रमा क्रीडामभुन् नृप। के भएछ भने नन्द बाबाले जति पनि गोप ग्वाला ग्रामवासी जो पनि कृष्णको दर्शन गर्नका निमित्त, बालगोपालको दर्शन गर्नका निमित्त भनेर घरमा आउँछन्, ती सबैलाई केही न केही उपहार दिएर पठाउनु हुँदो रहेछ। सबलाई, कसैको हात खाली नपठाउने। लाइन लागेको छ सबैजना, कसैले के लिएर गएका छन्, कसैले के लिएर गएका छन्। एउटी गोपीले हार लिएर जाँदै रहेछ, 9 लाखको, 9 लाख पर्ने हार लिएर जाँदै रहेछ। बाटोमा गएर अर्की गोपीलाई देखाउन लागि, हेर हेर नन्द बाबाकोमा गएको, मलाई त यो हार दिएर पठाउनु भयो। ती अर्की गोपीले भन्छन्, अरे मूर्ख, त यति जाबो यो सामान्य हार लिएर आइस, तैँले बालकको दर्शन गरिस् कि गरिनस्? त्यो बालकलाई हेरेको थिइस् भने हेरेको हेरे हुन्थिस्, त लुब्ध भएर आइस। त्यो हारभन्दा किम्ती त त्यो बालकको एक दर्शन मात्रै हो भनेर भनिन्छ। यसरी सबैलाई, कसैलाई कति हो कति धेनुनाम नियुते प्रादा विप्रेभ्य समलङ्कृते तिलाद्रिन् सप्तरौत्नौघ शतकुम्भं वरावृतम्। ब्राह्मणहरूलाई गाई दान गर्दै हुनुहुन्छ अरे। त्यो पनि कस्तो गाई भन्दाखेरि जुन गाईको शिरमा अनेक मणिमाणिक्य जडित गराएर सुन चाँदी हिरा मोती लगाएर सुँडमा खुरमा अनि गलामा पनि सुनका हारहरू मालाहरू लगाएर दान गर्दै हुनुहुन्छ अरे। कारयमास विधिवत पितृदेवार्चनम यथा, विधिपूर्वक पितृहरूलाई सम्झिनु भयो अरे, देवताहरूको पूजन गर्नुभयो। तिलाद्रिन तिलहरूको ठुला ठुला पर्वत बनाएर दान गर्न लाग्नुभयो। यसरी सबलाई दिँदै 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 जाँदा त नि लाग्थ्यो, यहाँ भनिएको छ हरे निवासात्मगुणै लाग्थ्यो रमा क्रीडन मभुन नृप, लाग्थ्यो साक्षात् माता लक्ष्मी नै आएर क्रीडा गरिरहनु भएको छ, खेलिरहनु भएको छ। लक्ष्मी माता नआउनुहोस् पनि कसरी, साक्षात् नारायणै यो धरतीमा कृष्णको स्वरूप धारण गरेर अवतरित भएर आउनुभएको छ। एक दिन दुई दिन त्यसरी नै चल्दै थियो। गोपान गोकुल रक्षायाम निरूप्य मथुरां गता नन्दकंसस्य वार्षिक्यं करं दातु कुरुद्वः। 9 नन्दहरूमा सबैभन्दा श्रेष्ठ नन्द बाबा हुनुहुन्थ्यो र नन्द बाबाले सोच्नुभएछ कि भन्दाखेरि अब जहिले दिनै पछि उत्सव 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 चलिरहेको छ, कंसलाई कर बुझाउन जानुपर्ने त्यो चाहिँ बिर्सिरहेको रहेछ। अब कर बुझाउन जानु पर्यो भनेर अरू यहाँ भनिएको छ गोकुल रक्षायन गोपान, जो अलिकति बलिया अलिक समाजमा नाम चलेका दुई चारजना गोपी ग्वालाहरूलाई बोलाउनु भएछ। ल घरको राम्रोसँग रेखदेख गर्दै गर्नु, म चाहिँ उहाँ पुगेर आउँछु। कहाँ भन्दाखेरि कंसलाई कर बुझाएर आउँछु भनेर जानुभयो। कंसलाई कर बुझाउनु भयो। बुझाइसकेपछि सोच्नुहुन्छ ओहो यहाँसम्म त आइपुग्यो, एकचोटि वसुदेवको पनि दर्शन गरेर आउँ, कारागारमा छन्, उनलाई पनि त नराम्रो लाग्दो होला। अब मेरा घरमा सन्तान भएको खबर त पक्कै पनि प्राप्त भयो, उनका त सबै सन्तानहरू आज कंसले मारिदिएको छ, एकचोटि भेटेर आउनु पर्यो। उता वसुदेव सोचिरहनु भएको रहेछ, म त जेलमा बसेको छु, झ्यालखानामा बसेको बेलामा के मलाई भेट्न आउलान् र भेट्न आइदिए हुन्थ्यो भन्ने चाहिँ लागेको छ। हुन्छ नि, अब कोही व्यक्ति जेलमा परेको छ है, के अपराध गरेर बसेको छ, अब त्यो व्यक्तिलाई भेट्न गयो भने त्यो बाहिरबाट जाने व्यक्तिलाई पनि ऊ फलानुको मान्छे रहेछ, फलानुलाई भेट्न गयो भनेर भोलि बा नाम बदनाम हुन्छ भन्ने डरले नआउने हुन् कि भन्ने मन मन सोचिरहनु भएको थियो। तर नन्द बाबा जानुभयो। नन्द बाबा गएर वसुदेवलाई भन्नुहुन्छ, अहो ते देवकी पुत्रा कंसेन बहवो हता, एका वसिष्ठ वरजा कन्या सापि दिवं गता। साह्रै दुःख लाग्यो वसुदेव, तिम्रा घरमा सन्तान त भएछन्, सबै सन्तानलाई कंसले मारिदियो, एउटी छोरी भएको पनि आज ती छोरीलाई पनि आकाशमार्ग भएर गइन्। तिम्रो दुःख, तिमीलाई जस्तो दुःख कसैलाई नपरोस् भनेर अनेक थरीबाट भन्नुभएछ। वसुदेव भन्नुहुन्छ, के गर्नु दाजु, यस्तै हो कर्मको खेल, भाग्यको खेल स्वीकार गर्नै पर्दो रहेछ। नन्द बाबा भन्नुहुन्छ कि वसुदेव चिन्ता नगर, तिमी हामी भनेको दाजुभाइ हौँ र एउटाको घरमा सन्तान नहुनु अनि अर्का दाजुकोमा सन्तान हुनु भनेको पनि एउटै समान हो। त्यसै कारणले गर्दा भेद नदेख, मेरो घरमा सन्तान भएका छन्, दुई छोराहरू भएका छन्, त्यसै कारणले गर्दाखेरि ती छोरालाई पनि आफ्नै छोरा सम्झ भन्दै हुनुहुन्छ। वसुदेवलाई त थाहा छ नि त भित्रभित्र मेरै छोरा हुन् ती दुईटा भन्ने। तर नन्द बाबा के भन्नुहुन्छ, चिन्ता नगर, आफ्नै छोरो जस्तै सम्झ। बा भगवानको लीला के थाहा, तिम्रोमा तिम्रा सन्तान हुनुपर्ने घुमाएर यहाँनिर गाह्रो हुन्छ भनेर मेरोतिर पो भगवानले पठाइदिनु भएको हो कि भन्नुहुन्छ। हुन त त्यही भएको थियो। र यसरी करो वै वार्षिको दत्तो राज्ञे तुष्टा वयं च नेहस्ते अम्बौतिथं सत्युत्पातस्य गोकुले। वसुदेवले भन्नुभयो, अब दाजु यी कुराहरू आफ्ना ठाउँमा छँदैछन्, ठिकै छ, तर मैले सुनेको गोकुलतिर उत्पात हुँदैछ अरे, नराम्रा नराम्रा घटनाहरू घट्दैछ अरे भन्ने मैले सङ्केत प्राप्त गरेको छु। त्यही भएर तपाईँ यहाँ धेरै बेर मसँग गफ गरेर नबस्नुहोस्, तपाईँ दौडिएर गइहाल्नुहोस् गोकुल भनेर भन्नुभयो। यति भनिसकेपछि आज वसुदेवले पनि सोच्नुभयो, नन्द बाबाले पनि सोच्नुभयो, वसुदेवले कहिले पनि झुटो बोल्दैन। वसुदेव भनेको के हो त भन्दाखेरि वसुदेव भनेको सत्सङ्गद्वारा शुद्ध भएको, भजनद्वारा आफ्ना इन्द्रियहरूलाई वशमा गरेको व्यक्तिलाई नै वसुदेव भनिन्छ। सत्सङ्गद्वारा शुद्ध भएको, देवमय बनेको मति बुद्धिलाई नै के भनिन्छ? देवकी भन्ने गरिन्छ। अब यता कंसको दरबारमा जब अष्टभुजा देवीले आकाश मार्गबाट तँलाई मार्नेवाला पैदा भइसकेको छ भनेपछि अब कंसलाई तनाव भयो। तनाव भएपछि सब आफ्ना सेवकहरूलाई बोलाउन लाग्यो, राक्षस राक्षसीहरूलाई बोलाउन लाग्यो र एउटा सभाको आयोजना गर्यो र भन्छ, आठौँ गर्भ काहीँ पैदा भएको छ अरे, त्यसलाई पत्ता लगाउनु पर्यो, जसरी भए पनि मार्नु पर्यो। कसले सक्छ यो टेन्डर, कसले लिन्छ मार्ने भन्दाखेरि नन्दपथि वच सौरेर नमृसेति विचिन्तयं हरि शरण जगाम शरण मुत्पातगम संकित कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुं सचार निघ्नन्ति पुरग्राम व्रजादिषु। बकासुरकी बहिनी ती बकी पुतना, जसले अगाडि सरी महाराज यो टेन्डर मलाई दिनुहोस्, यो कर्म म गर्छु। किन भन्दाखेरि पुतनामा एउटा यस्तो शक्ति, मायावी शक्ति थियो, उसले इच्छा अनुसार आफ्नो स्वरूपलाई सानो पनि बनाउन सक्थिन्, ठुलो पनि बनाउन सक्थिन्, जस्तो पनि बनाउन सक्थिन्। त्यसै कारणले गर्दा अब पुतनाले भने म जान्छु। तत्पश्चात हुन्छ जाऊ, के गर्छौ गएर भन्दाखेरि जति पनि यो महिनाभित्र अथवा अहिले भर्खर भर्खर जन्मिएका बालबालिकाहरू छन् सबलाई म मार्दै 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 जान्छु। अनि तिमीलाई अर्काका बालबालिका मार्न चाहिँ कसरी दिन्छन् त? तिम्रो काखमा राखिदिनु पर्यो नि, स्वरूप यस्तो छ, हेर्दै डर लाग्दो भन्दा भनिन् म अत्यन्तै सुन्दर स्वरूप धारण गरेर जान्छु, राम्री भएर जान्छु। त्यस पछाडि पुतला छिरिन् कहाँ त भन्दा ब्युटी पार्लर होइन, सब सफा गरिन्, चटाक चटक्क परिन्। ब्युटी पार्लरबाट बाहिर निस्किँदा पुतना अब राम्री भएर निस्किन्। निस्किएपछि अब घर घर जाँदै शिशुहरूको लाई काखमा लिँदै मार्दै गर्दै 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 आज नन्द बाबाको आँगनमा पनि पुगिन्। नन्द बाबाको आँगनमा पुगेर भन्न लागिन्, दिदी नमस्कार। माता यशोदाले यसो हेर्नुभयो, दिदी भन्छन्, पक्कै पनि यी पतिदेवको कोही हुनुपर्छ। अब चिन्दिन पनि कसरी भन्नु होइन, आएको मान्छेलाई कोही आएर चिनेर ओहो नमस्कार के छ, सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ भनेर भन्नुभयो भने हजुर चाहिँ साँच्ची को पो भनेर सोध्न मिल्छ त, अप्ठ्यारो हुन्छ नि त भनिन्। उता नन्द बाबा कता के गरेर आउँदै हुनुहुन्थ्यो, आउने बित्तिकैमा बाटोमै देख्ने बित्तिकैमा के भन्छन् नन्द बाबालाई, दाजु नमस्कार। दाजु नमस्कार भनेपछि पक्कै होला उतापट्टिको केही सम्बन्ध होला। नन्द बाबाले पनि अब सोध्नु भएन, एकछिन बस्नुभयो। माताले काखमा लिएर भगवान्लाई खेलाइरहनु भएको थियो। त्यत्तिकैमा पुतना भन्छे, दिदी मलाई पनि एकैछिन नानी काखमा दिनुहोस् न, मलाई पनि नानी खेलाउन साह्रै रहर लाग्छ। काखमा राख्दै राखेर अब काखमा राखिदिनु भयो यशोदा माताले, ल खेलाउँदै गर, म भित्र अलिकति काम गर्छु भनेर भित्रतिर केही गर्न लाग्नु भएको। पुतनाले दायाँ बायाँ केही हेरिन्, कोही नदेखेपछि यही हो मौका, अब यिनलाई यो बालकलाई म यही मौकामा विष पिलाउँछु भनेर विष पिलाउनलाई स्तनमा विष भरेर गएकी छिन्।
तस्मिन् स्तनं दुर्जरवीर्यमुल्बणं गौराङ्कमादाय शिशोर्ददावथ गाढं कराभ्यं भगवान् प्रपीड्य तत्प्राणैः समं रोष समन्वितोऽपिवत्। काखमा लिने बित्तिकैमा भनिन्छ भगवानले आँखा बन्द गर्नुभयो अरे, पुतनालाई हेर्नु भएन। यो विषयमा सन्तहरू गुरुहरूले धेरै अन्य अन्य व्याख्याहरू गर्नुहुन्छ। कसैले भन्नुहुन्छ यदि भगवानको दृष्टि पुतनामा परेको भए पुतनाका सबै पाप नष्ट भइहाल्थ्यो अनि उसलाई उद्धार गरिरहनु पर्ने आवश्यकतै हुँदैन थियो। कसैले भन्नुहुन्छ राक्षसी थिए, भगवानको दृष्टि पर्नासाथ ऊ टिक्न सक्ने थिएन, जलेर भस्म हुने थिइन्, त्यसै कारणले पनि हेर्नु भएन। अन्य विविध कारणमध्ये एउटा कारण यो पनि हो। भगवानले भन्नुहुन्छ, वेद पुरुष भगवानले, भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येमाक्षभिर्जत्राः। राम्रो कुरालाई मात्रै हेर, नराम्रो कुरालाई नहेर, राम्रो कुरालाई मात्रै सुन, नराम्रो कुरालाई नसुन। त्यसै कारणले गर्दा पनि यो दुष्टलाई मैले किन हेर्नु भनेर आँखा बन्द गर्नुभयो। अब स्तनपान गराउन लागिन् भगवानले, स्तनपान गर्दै जानुभयो, गर्दै जानुभयो, गर्दै जानुभयो। हेर्नुहोस्, स्तन मात्रै होइन यहाँ भनिएको छ, घोराङ्क मादाय शिशोर्ददावत गाढं कराभ्यं भगवान प्रपीड्य तत् प्राणै समं रोष समन। पहिला त उसका पापहरूलाई अघहरूलाई पिउनु भयो, त्यस पछाडि बिस्तारै बिस्तारै उसका कर्महरू, उसका राम्रा नराम्रा भइभरका सबै कर्मलाई पिउँदै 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 प्राणै प्राणै पिउन लाग्नुभयो। अब त जस्तो स्वरूपमा आएकी थिए नि मायावी, त्यो मायावी स्वरूपलाई परिवर्तन गरेर फेरि राक्षसी नै बनी। सा मुञ्च मुञ्चालमिति प्रवासिनी निष्पिण्ड्यमानाखिल जीववर्मणि विभित्य नेत्रे चरणौ भुजौ मुहो प्रस्विन्न गात्रा क्षिपतिरुरोदः। सा मुञ्चाल मुञ्चाल, ए छोड छोड, मलाई छोड, मलाई छोड, मलाई दुखिरहेको छ, गाह्रो भइरहेको छ, छोड। विभित्य नेत्रे आँखा पल्टाएर आँखाबाट आँसु रगत निकालेर रुँदै कराउँदै कराउँदै खुट्टा फालेर भनिएको छ, खुट्टा फालेर आज त्यहाँ पछारिन लागे। पतमानोपि तद्देह त्रिगव्यो तन्तर द्रुमान चूर्णयामास विधि राजेन्द्र महदासी तदद्भुतम। राम से भुइँमा पछाडि अरे 6 कोषको शरीर रहेको छ, 3 गप्युतको शरीर रहेको छ। ठुलो आवाज आयो, सबै के भयो के भयो के भयो भनेर हेर्न लागे। उता आएर हेर्छन् कहाँ के आयो के आयो भन्दा त आज पुतनाको शरीर ढलिरहेको छ। पुतनाको शरीरमाथि भगवान खेलिरहनु भएको छ। हतार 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 दौडिएर आउनुभयो। माता आएर काखमा लिनुभयो बालकलाई, मेरो बाबु के भयो, यो कहाँबाट आइ यत्रो, यो के हो के हो, यस्तो विशाल यो के आयो नि अगाडि भनेर काखमा लिनुभयो, फकाइ फुल्ले गर्न लाग्नुभयो। अब अनि सोध्नुहुन्छ वरिपरि अब गोपकालाहरू छन्, साना साना बालबालिकालाई सोध्नुहुन्छ के भयो के भयो, तिमीहरूले केही देख्यौ? हामीले देखिरहेको छौँ, यो सब गरेको हजुरको छोरोले। अब भर्खर जन्मेको छोरोले त्यत्रो राक्षसी मारी भन्दा आमाले कसरी पत्याउनु? पत्याउनु भएन, भगाइदिनु भयो। र यस्ता प्रकारले अहो बकेयं स्तन कालकूटं जिगांसयापाययदप्यचाब्दी लेवे गतिं धातृचितां तत्त्वन्यं कं वा दयालु शरणं व्रजेम। त्यो बकी पुतना बकासुरकी बहिनीलाई पनि स्तनपान गर्नुभयो, आमालाई दिनुपर्ने गति प्रदान गर्नुभयो र पुतनाको यसरी उद्धार गर्नुभयो भनेर श्रवण गराउनुभयो। भन्नुहुन्छ त्यस्तै राक्षसी पुतनाको उद्धार भगवानले सबैभन्दा पहिला गर्नुभयो, यसको कारण के हो भन्दा भन्नुहुन्छ, भगवान जब जब यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जब जब धर्मको विनाश अधर्मको वृद्धि हुन्छ तब अवतरित भएर भगवान यस धरामा आउनुहुन्छ। धरामा आइसकेपछि सबैभन्दा पहिला कसको अन्त्य गर्नुहुन्छ त भन्दा अविद्याको अन्त्य गर्नुहुन्छ। र अविद्याको स्वरूप भनेको पुतना हो। त्यसै कारणले गर्दा पुतनाको उद्धार गर्नु। अरू कारण भनेको भगवानले कसैको पनि इच्छालाई अपुरो हुन दिनुहुन्न अरे। जब वामन स्वरूप धारण गरेर बलिको घरमा भगवान जानुभएको थियो नि भिक्षा पात्र लिएर माग्नलाई, त्यति बेला बलि राजाकी बहिनीको नाम थियो रत्नमाला। के थियो? बारे प्रश्न आउन सक्छ है। रत्नमाला हो। ती रत्नमालाले वामन भगवानलाई देख्न साथ यो कलिलो बालक, आहा कति राम्रो बालक, यो बालकलाई मेरो काखमा राखेर स्तनपान गराउन पाए हुन्थ्यो भनेर सोचेकी थिइन् अरे सुरुमा। तर पछि जब भगवानले सबै थोक हरण गरेर आज बलिलाई श्रीहीन बनाइदिनु भयो नि, त्यति बेला फेरि तिनै रत्नमालाले सोचिन् अरे यस्तालाई त स्तनपान होइन, स्तनमा पनि विष भरेर यसलाई पिलाएर मार्ने थिएँ भनेर सोचेकी थिएँ, मार्न पाए हुन्थ्यो भनेर सोचेकी थिइन्। त्यसै कारणले त्यो इच्छालाई त्यति बेला त भगवान्ले पूर्ण गर्न सक्नु भएन। अहिले तिनै रत्नमाला यहाँ पुतना बनेर आइन्। त्यही भएर पुतनाको दुईटै इच्छा, एउटा स्तनपान गराउने इच्छा, अर्को विष खुवाएर मार्ने इच्छा, दुईटै इच्छालाई भगवान्ले पूर्ण गरिदिनु भयो। भक्तवत्सल भगवानको
जय जय होस्।
अब हेर्नुहोस्, आमाहरूलाई आफ्नो सन्तानको कति माया हुन्छ त्यो त मैले हजुरहरूलाई बताइरहनु पर्दैन। त्यत्रो राक्षसीको शरीर, अब त्यो भनिन्छ त्यो राक्षसीको शरीरलाई सबैले मिलेर जलाए अरे, त्यहाँ जलाउँदाखेरि त्यहाँबाट दुर्गन्ध होइन मग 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 बास्ना आयो अरे, धेरै प्रसङ्गहरू छन्। र अब राक्षसीलाई छोएको छ, फोहोरलाई छोएको छ, यो बालकलाई शुद्ध बनाउनु पर्छ, पवित्र बनाउनु पर्छ भनेर माता यशोदाले बालकृष्णलाई काखमा लिएर गोमूत्रेण स्नापयित्वा पुनर्गोरजसार्भकं रक्षां चक्रुस्स सकृता द्वादशाङ्केषु नामभि। हेर्नुहोस्, राक्षसीलाई छोएको भनेर अब गोबर ल्याउनु भएछ, गौमूत्र ल्याउनु भएछ, स्नान गर्न लाग्नु भएछ। स्नान गरेर आज के के लागेको छ राक्षसीको, केही लागेको छ कि भूत प्रेत लागेको छ कि भनेर झारफुक गर्न लाग्नु भएछ। मेरो बाबुलाई नजर पो लाग्यो कि केही पो भयो कि भनेर झारफुक गर्न लाग्नुभयो। र अब अगाडि गएर फेरि ऊचु येन येन अवतारेण भगवान हरिरीश्वर करोति कर्णरम्यानि मनोज्ञानि च न प्रभु। यहाँ राजा परीक्षितले भन्नुहुन्छ अरू के के लीलाहरू गर्नुभयो भगवानले, कुन कुन कर्महरू गर्नुभयो, कस कसको उद्धार गर्नुहोस् भनेर भन्दाखेरि भन्नुहुन्छ शकटासुर नाम गरेको। एक दिन माता यशोदाले काखमा राखेर आफ्ना बालकलाई खेलाइरहेको बेलामा भगवानले आफ्नो तौल बढाइदिनु भएछ। कति जहिले कहिले कसले आउँछ अर्को पनि आउँछ होइन, कहिलेकाहीँ बालकलाई हुन्छ नि, साना बालकलाई पनि दिक्क लाग्दो हो नि त, कहिले एउटाले आउँछ निचोर्छ एकतिर लिएर जान्छ, कहिले अर्कोले आएर निचोर्छ, हा हा लै लै भनेको छ, हल्लाको हल्लै छ, भुइँमा बस्न मन लागेछ। अनि काखमा बस्न मन नलागेपछि आफ्नो तौललाई गरम बनाइदिनु भएछ भगवान्ले। गरम गरम गरम, अब त बोक्दा बोक्दै बोक्दा बोक्दै गाह्रो भयो होइन, मेरै छोरो हो कि ढुङ्गो बोकिरहेको छु जस्तो लागेछ। अघि दुध पिलाएको थिएँ, अलिक बसी नै बढी नै दुध खाए जस्तो छ, त्यही भएर गाह्रो भए जस्तो छ मेरो बाबुलाई भनेर एउटा सकट आँगनको डिलमा सकट रहेछ। सकट भनेको बुझ्नुहुन्छ गोरुगाडा। गोरुगाडाको मुनिपट्टि अब घामको प्रकाशले माथिबाट छेक्ने गरी, घामको प्रकाश नपर्ने गरी त्यहीँ ओछ्यान लगाएर कोक्रो लगेर त्यहाँ राखिदिनु भयो। तर त्यो सकट भनेको सकट थिएन, त्यो गोरु गाडामा एउटा शकटासुर नाम गरेको दैत्य बसेको थियो। एकैछिन पछाडि भगवानले के गर्नुभयो त भन्दाखेरि त्यो शकटासुरलाई पनि एक लात्ती प्रहार गर्नुभयो। आकाश मार्गमा उठेर धडाम भुइँमा पछारियो। भुइँमा पछारिसकेपछि उताबाट त्यो आवाज सुनेर दौडिँदै दौडिँदै माता यशोदा आउनुभयो। के भो के भो के भो भन्दा बालकहरू भन्छन्, उचु व्यवसित मतिन गोपान गोपिस्स बालकः रुदता तेन पादेन क्षिप्तमेतन्न संशय। न ते श्रद्ध धीरे गोपा बालभासितमित्युत प्रमेयं बलं तस्य बालकस्य न ते विदु। गोप बालकहरू आएर भन्छन्, हे माते यशोदा, हामीले देखिरहेका थियौँ यो बालकलाई तपाईँले जब यहाँ राखेर जानुभयो नि, राखेर गएपछि यही हो, यही बालक हो, हजुरकै छोरो हो। एकछिन पछाडि के भएको नि, रुँदै थियो रुँदै थियो, रुँदा रुँदै रुँदा रुँदै यसले यसरी लात्तले हानो यो सकटलाई सकल त आकाशमा उडेर भुइँमा पछाडि। अब कसले पत्याउने? यहाँ भनेको छ न ते श्रद्धा धीरे गोपा। यी बालकहरूलाई के भएको छ? नेटवर्कले काम गर्न छोडे जस्तो छ। तिमीहरू झुट बोल्छौ। अप्रमेयम बलम तस्य बालकस्य न ते विदु। यस्तो हुँदै नहुने, यत्रो बल कहाँबाट यो बालकलाई आउँछ भनेर भन्न लाग्नुभयो। र अब अगाडि गएर तृणावर्तको उद्धार गरेका विशेष प्रसङ्गहरू छन्। एकदा रोहमारूढं लालयन्तीं सुतं सतीं गरिमाणं शिशुर्बोढुं न सेहे गिरिकूटवत्। हेर्नुहोस्, माता यशोदाका घरमा हजारौंको सङ्ख्यामा सेवकहरू थिए। किनभने 9 लाख गाई पालेपछि त्यो 9 लाख गाईलाई सेवा गर्ने व्यक्ति त हजारौंको सङ्ख्यामा चाहियो नि। सेवक सेविकाहरू थिए, तर पनि कृष्णको सेवा गर्न कसैलाई पनि अरूलाई लगाउनु हुँदैन थियो, आफै गर्नुहुन्थ्यो। आफ्नो बालकको सेवा आफैले गर्नुहुन्थ्यो। आफ्ना बालबालिकाहरूलाई आज हामी त थोरै अलिकति धन कमायौँ, अलिकति सुख सुविधा प्राप्त गऱ्यौँ भने हामी त के सोच्छौँ भन्दाखेरि बालबालिकालाई भरसक घरमा एउटा धाई आमा राखेर सेवा गराउने कर्म गर्छौँ। संसारका सबै काम हजुरले नोकर चाकर राखेर गर्नुहोला, तर आफ्नो सन्तानको सेवा आफ्नै हातले गर्नुपर्छ। लालयेत पञ्चवर्षाणि दश वर्षाणि ताडयेत प्राप्ते तु षोडशे वर्षे पुत्रमित्र वदाचरेत्। 5 वर्षसम्म बालकलाई के गर्ने? लालन पालन गर्ने, राम्रोसँग बालकको सेवा गर्ने, शुश्रूषा गर्ने। 10 वर्षाणि ताडे 10 वर्षाणि। अब 5 देखि फेरि 15 वर्षको उमेरसम्म के गर्ने भन्दाखेरि पिटेर भए पनि, गाली गरेर भए पनि कसरी हुन्छ लाइनमा ल्याउने प्रयास गर्ने 15 वर्षसम्म। अब 15बाट माथि लाग्यो, 15बाट माथि लागेपछि के गर्ने भन्दाखेरि प्राप्ते तु षोडशे वर्षे पुत्र मित्र वदाचरित। अब 16 वर्षबाट माथि लागेपछि मित्र समान व्यवहार गर्नुपर्छ। र बालकको निमित्त संसारको सबैभन्दा ठुलो गुरु भनेको विद्यालय भनेको घरै हो। किन? दोषिलो मातृदोषेण। बालक बिग्रियो, खराब भयो, कुसङ्गतमा लाग्यो भने त्यो अरू कसैको दोष हुँदैन, मातृदोषेण, आमाको दोष हुन्छ। पितृदोषेण मूर्खता। यदि बालक खराब सङ्गतमा लाग्यो, मूर्ख भयो, भनेको नमान्ने भयो भने पिताजीको गल्ती हुन्छ, सन्तानको हुँदैन अरे मूर्ख भयो भने। कार्पण्य वंशदोषेण, कसैसँग पनि मतलब नराख्ने, करुणा नगर्ने खालको भयो भने त्यो वंशको दोष हुन्छ अरे। तर कर्म दोष दरिद्रता, कर्म दोष दरिद्रता, कर्म दोष दरिद्रता। यदि दरिद्र हुन्छ भने चाहिँ त्यो चाहिँ उसकै कर्मको कारणले गर्दाखेरि हो। त्यसै कारणले राम्रोसँग गर्नुपर्छ। तृणावर्तको उद्धारको प्रसङ्ग श्रवण गराउनु भयो। अब समय बित्दै बित्दै गयो, अलिअलि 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 गर्दै अब हेर्नुहोस् है, वर्ष दिन बितेछ। एक वर्षका भइसक्नुभयो बालकृष्ण, तर एक वर्षको हुँदा पनि भगवानको नामाकरण भएकै छैन, नाम छैन। एक दिन गर्गाचार्य मुनि घुम्दै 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 नन्द बाबाको आँगनमा आइपुग्नुभयो। गर्ग पुरोहितो राजन, गर्ग पुरोहितो राजन, यदूनां सुमहातप, यदूनां सुमहातप, वज्रं जगाम नन्दस्य वसुदेव प्रचोदित। आउनुभएछ गर्गाचार्य मुनिले नन्द बाबालाई सोध्नुभयो, नन्द बाबा हजुरका घरमा त छोरा भएका छन् नि, छोराको नाम चाहिँ हजुरले के के राख्नु भएको छ त? त्यति बेला सम्झिनुभयो नन्द बाबाले, नन्द बाबाको घरमा त केवल बहाना मात्रै चाहिएको रहेछ। जय हो भूतभावन भोलेनाथको महाकाली आमाको जय हो।
जय जय हो, जय जय हो,
साक्षात भगवान भोलेनाथ नन्दीगणका साथ सवार हुनुभएको छ हाम्रो यज्ञ मण्डपमा। कर्ता परिवार स्वागत गर्नुहोला हाम्रो भोलेनाथलाई। जय हो। कहाँबाट आउनुभएको छ, कुन ठाउँबाट? जय होस्। दिव्य दर्शन हामीलाई प्राप्त भएको छ महाकाली भगवतीको। जय हो। जय जय दुर्गे जय जय काली, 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 जय जय दुर्गे जय जय काली,
जय जय दुर्गे जय जय काली, जय जय दुर्गे जय जय काली, जय जय दुर्गे जय जय काली, जय दुर्गे जय जय काली, जय जय दुर्गे जय जय काली,
कलेवलम्ब्य लम्बितं भुजङ्गतुङ्गमालिकां टमट्टमट्टमट्टमट्टमट्ट।
काली शेरा वाली मैया पहाडवाली मैया।
भवानी शङ्कर भगवानको महाकाली भगवतीको
जय जय हो, जय जय होस्।
नामाकरण भएकै छैन। छक्क पर्नु। त्यति बेला पो सम्झिनु भएछ नन्द बाबाले, एक वर्ष बितिसक्यो छोराको नाम राखेको छैन भन्न लाग्नुभयो। गुरुदेव अब हजुरले नै नाम राखिदिनुपर्छ, नामाकरण हजुरले नै गरिदिनु पर्यो। गर्गाचार्य मुनि भन्नुहुन्छ, म त कंसको पुरोहित हुँ, त्यसै कारणले मैले अहिले हजुरका छोराको नाम राखेँ भने कंसले मलाई छोड्नेवाला छैन। त्यसै कारणले गर्दाखेरि हे नन्द बाबा हजुर आफै विचार गरी बक्सोस्, म त यो कर्म गर्नेवाला छुइनँ। हजुरका घरमा फेरि दिनै पछि हल्ला हुन्छ। त्यसै कारणले गर्दाखेरि हजुरको घरमा हामीले न्वारन गऱ्यौँ भन्ने हल्ला चारैतिर फैलियो भने माला लगाइदिनु होला, भोलेनाथ र महाकालीलाई कुर्सी छ बसाइदिनु होला, गाह्रो हुन्छ फेरि टाढाबाट आउनुभयो होला, बस्ने व्यवस्था मिलाएर बसाइदिनु होला। जय हो जय हो भक्तवत्सल भगवानको आनन्द कन्द भगवानको महाकाली भगवतीको महालक्ष्मी भगवतीको महासरस्वती भगवतीको।
जय जय हो, जय जय हो, जय जय होस्, जय जय हो, जय जय होस्।
हजुरले नै नामाकरण गरिदिनु पर्यो भन्दाखेरि कहाँ हुन्छ हजुरकोमा नामाकरण गऱ्यो भने त सारा हल्ला फैलिनेछ भनिसकेपछि होइन, हल्ला नगरौँ गोठमा गरौँ भनेर गोठमा आज भगवानको नामाकरण हुने तयारी भयो। गाईको गोठमा रोहिणी र यशोदाले बालकलाई साटासाट गरेर रोहिणीको बालक यशोदाले बोक्नुभयो, यशोदाको बालक रोहिणीले बोक्नुभयो। अब बोकेर गोठतर्फ जानुभयो। गोठैमा बस्नुभएको छ गर्गाचार्य मुनि। गर्गाचार्य मुनिले ती बालकहरू बोकेर आउँदै गरेका माता यशोदा र रोहिणीलाई देख्न साथ भन्नुहुन्छ, यदो नामहमाचार्य ख्यातस्य भुवि सर्वदा, यदो नामहमाचार्य ख्यातस्य भुवि सर्वदा, श्रुत मया संस्कृतं ते मन्यते देवकी सुतं, मन्यते देवकी सुतम्। अहिले मैले बुझिसकेँ आमाहरू, हजुरहरूले के गर्न खोज्नु भएको मैले बुझिसकेको छु। हजुरहरूको प्लानिङ भनेको तपाईँलाई भने होइन क्या, कथा भने बस्नु न भाउजू। जय होस् भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको
जय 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 होस्।
हजुरले गर्न खोजेको कुरा मैले बुझिसकेँ। हजुर मेरो परीक्षा लिनको निमित्त भनेर आउनुभएको हो। किन यी ज्योतिषी कतिका रहेछन्, कतिका जान्ने रहेछन्, कतिका मिलाउने रहेछन्। यदि साँच्चीकै ज्योतिषी रहेछन् भने त बालक साटासाट गरेर लिएर जाँदा पनि कसको बालक कुन हो भनेर त पक्कै पनि भन्नेछन् भनेर साटासाट गरेर आउनुभएको। तर एउटा कुरा हजुरले विचार गर्नुहोस्, अयम हि के भन्नुभयो भन्दा रोहिणी माता, रोहिणीको काखमा भएको बालक यशोदाको हो, यशोदाको काखमा भएको बालक रोहिणीको हो। अयम हि रोहिणी पुत्रो रमयन् सुहृदो गुणै आख्यास्यति राम इति बलाधिक्यद्बलं विदु। यो बालक जो यशोदाको काखमा छ नि, यशोदाको काखमा भएको बालक रोहिणीको हो र यसको नाम म राखिदिन्छु, यो बलमा अत्यन्तै बलशाली छ, त्यसै कारणले गर्दाखेरि यसको नाम बलराम भनेर पहिला रोहिणीको पुत्रको नाम राख्नुभयो, बलराम भन्नुभयो। बलराम मात्रै होइन, यिनले पछि गएर हलो पनि बोकेर हिँड्नेछन्, त्यसै कारणले गर्दा यिनको नाम हलधर पनि हुनेछ। के हुनेछ? हलधर पनि हुनेछ भनेर बताउनुभयो। तत्पश्चात बहुनी सन्ति नामानि। अनि यो अर्को बालक छ नि जो रोहिणीको काखमा भएको यशोदाको बालक, यसको नाम त नि एक दुई छैनन्, बहुनी सन्ति नामानि, धेरै नामहरू छन् यसको। रूपाणि च रूपाणि च सुतस्य च सुतस्य ते गुणकर्मणुनुपाणितान्यहं वेदनो जन। गुण कर्मको आधारमा यिनले जहाँ जे काम गर्छन् नि, डोरीमा बाँधिए भने दामोदर भइहाले, कसैलाई उद्धार गरे भने मुर नाम गरेको दैत्यलाई मारे मुरारी भइहाले, गौको सेवा गरे गोपाल भइहाले, ब्राह्मणको सेवा गरे ब्रह्मण्य भइहाले। त्यसै कारणले यिनका नाम कति छन्? विष्णु सहस्रनाम, गोपाल सहस्रनाम, ती सबै यिनका नाम हुन्। त्यसै कारणले गर्दाखेरि भनेर नाम राखिदिए। तर यीमध्ये पनि एउटा नाम यिनको कालेन अल्पेन राजर्षे। तर यीमध्ये पनि यिनको एउटा नाम रहनेछ, त्यो नाम हो कृष्ण। अब कृष्ण भनेको के? कर्षयति कर्षयति इति कृष्ण, जसले सबैलाई आफूप्रति आकर्षित गर्छ ऊ नै के हो?
कृष्ण हो, सबैलाई आफूप्रति आकर्षित गर्छ। के के गरेर अस्ति पनि सुनेका थियौँ हामीले, ब्रजे बसन्तम नवनीत चौरम, ब्रजे बसन्तम
व्रजे वसन्तं नवनीतचौरवं
गोपाङ्गनानां सदुकुल चौरम,
गोपाङ्गनानां च दुकूलचौरवम्
अनेक जन्मार्जित पाप चौरम,
अनेकजन्माचितपापचौरं
चौराग्र्यगण्यं पुरुषं नमामि।
चौराग्रगण्यं पुरुषं नमामि।
ब्रजे बसन्तम, ब्रजमा बसन्जेल नौनी मखन चोरेको आउनै बाँकी छ प्रसङ्ग। ब्रजे बसन्तम नवनीत चौर गोपाङ्ग नाना सदुकुल, गोपी ग्वालाहरूको सबमा के भन्थे? चोर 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 भन्थे। भक्तहरूको के चोर्ने?
पुरुषं
भक्त के चोर्नुहुन्छ? गोपा जीवा इन्द्रिय कृष्ण रस पिवती इति गोपी। गोपी भनेको के? जसले इन्द्रियद्वारा कृष्णको रसलाई पिउँछन् तिनीहरूलाई गोपी भनिन्छन्। र जो कृष्ण रस पिरहेका गोपी छन् नि, ती पिरहेका गोपीहरूको चाहिँ चित्त चोर्ने कर्म कसले गर्नुभयो? कृष्णले। त्यसै कारणले कृष्ण हुन्छ भनेर बताउनु भयो। अब समय बित्दै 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 गयो। अब माता यशोदा चाहिँ नि के गर्नुहुन्थ्यो अरे भने दिन रात कृष्ण पनि अनेक अनेक लीला गर्ने के, कृष्णका लीला बालकैदेखि जब अलिअलि यसो चार पाइला हिँड्ने, घुँडा टेकेर हिँड्ने हुनुभयो नि, अलिक परतिर जाने, बाटामा कोही देख्नु भने बाबा बाबा हाम्रोमा आउनु न, हाम्रोमा आज ब्राह्मण भोज छ भन्ने बोलाइदिने। साधु सन्त बाटा हिँड्ने मान्छे जो भेटो उसैलाई घरमा आउनुहोस्, भण्डारा लागिरहेको छ आज हाम्रोमा पूजा छ भनेर बोलाउने। घरमा केही छैन तर पनि बोलाउने। माता यशोदा दिन रात अब भोजन बनाउँदै आएका पाहुनालाई खुवाउनु परिहाल्यो। अनि हजुरकामा त पूजा छ अरे, आज मिठो बनेको छ अरे भन्दै आउँदा होइन भन्न पनि मिलेन। एक दिन चाहिँ सोध्नु भएछ होइन, जहिले दिनै पछि भोजन गर्न लाग्यो, आफू खाना ठिक्क परेको बेलामा दुई चारजना पाहुना आइहाल्छन्, के भएर आएको रहेछ भनेको त कृष्णको ड्युटी बाहिर बसेर ला आउनुहोस् आउनुहोस् आउनुहोस्। सानैदेखि स्वभाव के भगवान्। अनि भगवान्ले गर्नुभएका तिनै लीलाहरूलाई चाहिँ माता यशोदा सम्झिँदै घरका काम गर्दा पनि सम्झिँदै काम गर्नुहुँदो रहेछ। द्रव्यालाभे सगृह कुपितो यातृपकोस्यतोकान् हस्ताग्राह्यो रचयति विधिं पीठकोलुखलात्ययीं छिद्रं ह्यान्त निहितवयुना सिक्यभाण्डेषु तद्वेद ध्वान्तागारे धृतमणिगणं स्वाङ्गमर्थ प्रदीपम्। काले गोप्यो यर्हि गृहकृत्येषु सुव्यग्रचित्ता। काम गर्दै हुनुहुन्छ, आज मेरो कृष्णले कति भक्तहरूलाई बोलायो, मेरो कृष्णले आज यसरी हाँसो, आज मेरो कृष्ण चार पाउ टेकेर हिँड्यो, आज मेरो कृष्ण उभिएर दुई पाइला हिँड्यो, यस्तै यस्तै सम्झिँदै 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 काम गर्नुहुन्थ्यो। तर एक दिन यसो अलिअलि दुई चार पाइला हिँड्ने भएपछि भगवान्ले के गर्नुहुन्छ, घिस्रिँदै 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 गएर नि जमिनको माटो उठाउनु भएछ, ब्रजभूमिको माटो उठाएर मुखमा हाल्नु भएछ। बलरामले देख्नुभयो, बाबु भाइ यो के गरेको, किन माटो खाएको भन्दाखेरि मैले कहाँ माटो खाएँ भन्नुभएछ। मैले देखिरहेको छु, म गएर आमालाई भनिदिन्छु, आमालाई भनिदिन्छु, अहिले गएर सुनाइदिइहाल्छु तिमीले माटो खाएको छौ, मैले देखेको छु भनेर बलरामले भन्नुभयो। के भन्नुहुन्छ कृष्ण, दाजु तपाईँले मेरो पोल लाएर के गर्नुहुन्छ? मैले हिजो हजुरले लुकेर गएर चिनी मुठ्याएर खाएको देखेको छुइनँ र बट्टाबाट, त्यो पनि सुनाइदिन्छु। अब बलरामले गएर सुनाइदिनु भयो। के भनेर भन्दाखेरि कृष्णले त माटो खाए। जब सुनाइदिनु भयो, सुरुमा त माता यशोदाले पत्याउनु भएन, होइन भने अरू गोप ग्वालाहरूलाई पनि सोध्नु न, आमा खाएकै हो, देखेको, हामी सबैले देखेको। सबैले भनिसकेपछि त अब विश्वास गर्न बाध्य हुनु पर्यो। बोलाउनु भयो कृष्णलाई, बाबु यहाँ हो, आगर मुख टाल्नु भएको छ, गर्नुहुन्न, आगर तिमीले माटो खाएको हो कि होइन भन, नढाँटी भन, होइन भने पिटाइ खान्छौ। साँचो साँचो बोल्यौ भने तिमीले पिटाइ खाँदैनौ, झुट बोल्यौ भने पिटाइ खान्छौ नि भन्नुभयो। कृष्ण भन्नुहुन्छ, नाहं भक्षित बानम्ब, नाहं भक्षित बानम्ब सर्वे मिथ्या विशंसिन।
दानव
यदि हजुरलाई सबैले झुट बोलिरहेका छन् यी सबैले, यदि हजुरलाई विश्वास लाग्दैन मैले माटो खाएकै हो भन्ने लाग्छ भने, यदि सत्य गृहस्थर्हि समक्ष मुख गर्दै मैले समक्ष पश्य मे मुखम, मेरो मुखमा हेर्नुहोस्, हजुरलाई विश्वास लाग्दैन भने। जब माता यशोदाले मुखमा हेर्नुभयो, अब त भूर भुव स्वः मह जन तप सत्य अत्तल वित्तल सुत्तल तलातल महातल रसातल पाताल धरतीलोक, धरतीलोकमा पनि ब्रजभूमि, ब्रजभूमिमा पनि नन्द बाबाको घर, नन्द बाबाको घरमा पनि एउटा बालक आ गरेर बसिरहेको छ। सब देख्नुभयो, आफैलाई आफैलाई देख्नुभयो। अब त त्यो देखेपछि त होस हवास हरायो। माता यशोदा त त्यहीँ पल्टिनु भएछ। कृष्णले सोच्नुभयो, अब यसरी माता बिउजेपछि यो अगाडिका कुराहरू, यो देखेका कुराहरू सम्झिनु भयो भने त पहिला पनि अलिअलि सङ्केत पाउनु भएको छ, भगवान आउँदै हुनुहुन्छ घरमा भनेर। भोलिदेखि त मन्दिरमा लगेर ओम जय जगदीश हरे प्रभु जय,
जय जगदीश हरे।
भोलिबाट त यही सुरु हुन्छ, ओम जय जगदीश हरे। अनि बिहान उठ्ने, दुई चारवटा काजुका दाना छन् भने दुई चारवटा काजुका दाना, छैन भने यसो केही ल्याउने, भगवान्लाई अर्पण गरे जस्तो गरिदिने, आफू अगाडि बसेर टन्न खाने, भगवान्लाई छैन। भगवान्लाई सकेसम्म नि भोग लगाएर खाने गर्नुपर्छ। भोग नलगाइकन हामीले अन्नलाई खायौँ भने के गर्छ भन्दा त्यो अन्न प्रसादी बन्दैन अरे, त्यो अन्नमा दोष छ। हेर्नुहोस्, पहिलाको जमानामा दोष हुँदैन थियो अन्नमा धेरै। किन भन्दा पहिलाको जमानामा सबै बाली नालीहरू खेती गर्दा गोरुको प्रयोग गरिन्थ्यो कि होइन, हलो जोतिन्थ्यो। गोरु भनेको के त भन्दा वृषभ भनेको धर्मको स्वरूप हो कि होइन, धर्मको पाइला परेको हुन्थ्यो जमिनमा। त्यसै कारणले गर्दाखेरि त्यतिखेर थोरै थोरै भए पनि धर्म मिसिएको हुन्थ्यो। तर आजभोलि त ट्र्याक्टर हो कि होइन, ट्र्याक्टरले जोतेपछि कति किरा मर्छन् त्यहाँ, कति फटेङ्ग्रा मर्छन्, हो कि होइन। त्यसै कारणले गर्दाखेरि सकेसम्म भोग लगाएर खानुपर्छ। भगवान्लाई घरमा सेवा गरिन्छ भने नि आफूलाई जस्तै भगवान्लाई पनि भोग लाउनुपर्छ। अब नौ अध्यायमा हामी पुगेका छौँ। एकदा गृहदासीषु, एकदा गृहदासीषु यशोदानन्दगेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्त्य स्वयं दधि, कर्मान्तर नियुक्तासु मन्त स्वयं दधि। यानि यानि गीतानि तद्बालचरितानि च दधि निर्मन्थने काले स्मरन्ति तन्यगाय। भगवानका तिनै लीलाहरूलाई सम्झिँदै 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 दधि मन्थन गर्दै हुनुहुन्छ अरे। को? यशोदा। दधि मत्तै हुनुहुन्थ्यो। भगवान श्रीकृष्ण रुन लाग्नुभयो। भोकायो होला मेरो बाबु भनेर काखमा लिनुभयो, स्तनपान गराउँदै हुनुहुन्थ्यो, तर पनि रुन शान्त भएन। पक्कै पनि अब यो स्तनपान गरेर मात्रै मेरो बालक अगाउन छोडे जस्तो छ, गाईको दुध खुवाउनु पर्यो भनेर एकछिन बाहिर राखिराखेर गाईको दुध तताउनलाई जानुभएछ। भाँडोमा अगाडिपट्टि दुध उम्लिरहेको छ। आउनुभयो, बालकलाई काखमा राख्नुभयो। भगवान रुन छोड्नु भएको छैन, रोइरहनु भएको छ। रुँदै रुँदै सोध्न लाग्नु भएछ, ए आमा, आज म हजुरलाई एउटा कुरा सोध्छु है भन्नुभएछ कृष्णले। सोध न बाबु, के कुरा हो? तब कृष्ण भन्नुहुन्छ, आमा, यो संसारमा नि हजुरले सबैभन्दा धेरै माया चाहिँ कसलाई गर्नुहुन्छ भनेर सोध्नुहुन्छ। आमाले भन्नुभयो, बाबु म त तिमीलाई नै माया गर्छु नि सबैभन्दा धेरै, तिमी त मेरो मुटुको टुक्रा हो भनेर भन्नुभयो। तब भन्नुहुन्छ, बाबालाई भन्दा पनि धेरै माया गर्नुहुन्छ हजुरले मलाई? बाबालाई भन्दा, बाबा त के हुन् र तिम्रो छेउमा, तिमी त मेरो मुटुको टुक्रा हो, तिमीलाई जति त माया गर्दिनँ, तिमी त मेरो आँखाको नानी हो भन्न लाग्नु। त्यति गर्दा पनि भएन। कृष्णले फेरि सोध्नुहुन्छ, साँच्ची के ओ त्यो पर कुँडेमा दुध उम्लिरहेको छ नि, त्यो दुधलाई भन्दा बढी माया मलाई गर्नुहुन्छ भनेर सोध्नु भएछ। भन्दाखेरि त्यो दुधलाई भन्दा पनि धेरै माया म तिमीलाई नै गर्छु। साँच्ची हो? पक्का हो? पक्का हो भन्दै हुनुहुन्थ्यो। त्यतिकैमा उता दुध उम्लिएर जान लागेछ। सन्तहरूको भाव अति मिठो छ, ध्यान दिएर सुन्नुभयो भने त्यो भाव हामीले लिन सक्छौँ। त्यो उम्लिरहेको दुध छ नि, त्यो दुधले पनि सोचिछन् कि कृष्णले माता यशोदाको मात्रै दुग्धलाई पान गर्नुभयो र अगाउनु भयो भने मलाई कसले पिउने त, मलाई त अर्कैले पिउँछ, म त कृष्णकै मुखमा जान चाहन्छु भनेर दुध उम्लिनु भएछ। उम्लिएर अब अग्निमा जान लाग्यो। हतार हतार दौडिएर अब माता यशोदा कृष्णलाई भुइँमा राखिराखेर दुध हेर्न जानुभयो। यता कृष्णलाई रिस उठ्यो, ए अघिसम्म संसारको सबैभन्दा बढी माया गर्ने म, अहिले दुध उम्लेको देख्ने बित्तिकैमा दुधको माया धेर भयो। अलिअलि हिँड्न सक्ने हुनुभएको थियो, त्यहाँबाट छोडिदिइराखेर जहाँनिर नौनी माखन दही मोही राख्ने गरेको ठाउँ थियो, त्यता भण्डारतिर जानुभयो। अब घिस्रिँदै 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 ए पुस्त्याउने मड्का रहेछ कि, यो काठ त पछि आएको, पहिला मड्कै हुन्थे। मड्का रहेछ, पुस्त्याउने पुस्ता पुस्तादेखि राखेको एउटा मड्का रहेछ। त्यो मड्का बिस्तारो सर्दै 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 मड्कामा समातेर माथि चढ्नुभयो। माथि चढेर मड्काभित्र हात हालेर अब त्यो दहीलाई खान लाग्नुभयो। दही खाँदै हुनुहुन्थ्यो, सोच्नु भएछ ए आज यही हो मौका बदला लिने। लडाइदिनु भयो। अलिअलि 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 टुकुर टुकुर हिँड्ने हुनुभएको छ। लडाइदिनु भयो, मड्का फोडिदिनु भयो, सबै भएभरको आफूले खानुभयो। आफूले खाइसकेर बाहिर हेर्नुभयो, चराचुरुङ्गी केही देख्नुहुन्छ कि, चराचुरुङ्गीलाई दिन लाग्नुभयो है। झ्यालबाट ढोकाबाट बाहिरबाट सबलाई बाँडी दिन लाग्नुभयो। यसरी खुवाइरहनु भएको छ। उताबाट माता यशोदा आउनुभयो। आउँदा त पुरै मजेरीभरि भरिएको छ दही र दुध, पोखरी भएको छ। कृष्णलाई हेर्नुभयो, कृष्ण त झ्यालमा बसेर बाँदरलाई दही खुवाउँदै हुनुहुन्छ। पख कृष्ण, आज तँलाई म छोड्नेवाला छुइनँ। लाठी लिनुभयो हातमा, दौडिन लाग्नुभयो। तँलाई आज म छोड्नेवाला छैन। जो भगवान सारा संसारका ऋषिहरूले, सन्तहरूले, मुनिहरूले तपस्या गर्दा पनि एक झलक दर्शन दिन आउनुहुन्न, जसको एक सङ्कल्पले सारा सृष्टि प्रलय हुन्छ, यस्ता भगवान हेर्नुहोस् त, माताको छडीको डरले, लौरोको डरले टुकुर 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 भाग्न लाग्नुभयो। भाग्दै हुनुहुन्छ। पक आज म तँलाई छोड्दिनँ भनेर च्याप पक्रिनु भयो माताले। माताले पक्रेर अब बाँध्न लाग्नुभयो।
कहाँ बान्ने त? यसो हेर्नुभयो दायाँ बायाँ एउटा ओखल रहेछ। ओखल भनेको त बुझ्नुहुन्छ नि, ओखली, मसला कुट्ने, पिठो कुट्ने ओखलमा लगेर बान्नुहुन्छ। बान्न खोज्नुहुन्छ एकचोटि, दुईचोटि, तिनचोटि, जतिचोटि बान्न खोज्नुहुन्छ 4 अङ्गुल डोरी कम हुन्छ। अर्को डोरी ल्याएर कस्नुहुन्छ, 4 अङ्गुल कम हुन्छ। बार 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 बान्न खोज्नुभयो, सक्नु भएन। नसकिसकेपछि अब के गर्ने त? हार मान्नुभयो, प्रभु के लीला हो, मैले सकिनँ भनेर दुखी दुखी हुन लाग्नु भएको थियो। भगवान्ले बुझ्नुभयो अब धेरै दुःख दिनु हुँदैन, म आफै बानिन्छु भनेर भक्तको बसमा बानिनुभयो भगवान्, अब डोरीले बानिनुभयो। त्यसै कारणले गर्दा दाम्लोले पेटमा त्यो ओखलमा बानेको कारणले गर्दा भगवानको एउटा नाम के रह्यो? दामोदर। दामोदर बोले दामोदर भगवानको
जय जय हो।
अब बानिनुभयो, दायाँ बायाँ हेर्नुहुन्छ, केही न केही त गर्नुपर्छ। आमाले बानेर त जानुभयो। अगाडि दुईटा रुख देख्नु भएछ, यमलार्जुनको रुख हेर्नुहोस् है। यमलार्जुनको अगाडि रुख देख्नुभयो। अब जान्छु घिस्रिँदै भनेर घिस्रिँदै घिस्रिँदै त्यो ओखललाई लिएर अब यो ठाडो पारेर बानिएको थियो। यसरी हिँड्दाखेरि त्यो तेर्सिएछ। घिसार्दै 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 लिएर जानुभयो। एउटै रुख तल जरा एउटै, माथि दुईटा भएका रुख रहेछन्। त्यो रुखको बिचमा जानुभयो, बिचबाट अगाडि जानुभयो, बल गर्न लाग्नुभयो। बल गरेको गरे गरेको गरे गरेको गरे गरेको धडमसँग त्यो दुइटै रुख झऱ्यो। रुख ढलो। रुख ढल्ने बित्तिकै त्यहाँबाट त दुई दिव्य पुरुषहरू निस्किएर अब स्तुति गर्छन्। बाणी गुणानुकथने, बाणी गुणानुकथने श्रवणौ कथायां श्रवणौ कथायां हस्तौ च कर्मसु मनस् तव पादयोर्न। के भन्छन्? बाणीले मुखले सदा सर्वदा हजुरकै गुणगान गाउन पाऊँ। श्रवणे कथायाम, यी कानले सधैँभरि हजुरकै कथा सुनिरहन पाऊँ। हस्तसो कर्मसो मनस, हातले कर्मले मनले सदा सर्वदा हजुरकै मात्रै गुणगान गाउन पाऊँ। दृष्टिं सता, यो आँखाले सदा सर्वदा हजुरकै मन्दिरको हजुरकै छविको मात्रै दर्शन गर्न पाऊँ भनेर यस्ता प्रकारले स्तुति गरे। यहाँ शुकदेवजी महामुनि समक्ष राजा परीक्षित प्रश्न गर्नुहुन्छ, यी को थिए भन्दाखेरि यी कुबेरका पुत्र थिए। कुबेरका पुत्रहरू एक दिन मदिराले मत्त भएर धन सम्पत्तिकोले मान्छेलाई पागल बनाउँछ अरे, कहिले काहीँ बेला बेला मद आउँछ अरे, अहङ्कार आउँछ अरे। सम्पत्तिले मद भएर एउटा तलाउमा स्नान गरिरहेका थिए। स्नान गरिरहेको बेलामा स्त्रीहरूको साथमा मदिरा पिएर उन्मत्त भएर स्नान गरिरहेको थिए। त्यत्तिकैमा नारदजी आउँदै हुनुहुँदो रहेछ, उताबाट देख्नुभयो। स्त्रीहरूले आफ्नो शरीरमा वस्त्र लगाए, लज्जा ढाके र गएर नारदजीलाई प्रणाम गरे। तर ती दुई अहङ्कारी धनी बाउका बिगडल सन्तान, बिग्रेका छोरा ले नारदजीलाई वास्ता गरेर नमस्कार गरेर नगरिसकेपछि नारदजीले भन्नुभयो, अरे दुष्टहरू, तिमीहरूले आज सन्तको अपमान गर्यौ, अगाडि आएर नमस्कार गर्नु, कमसेकम लु नमस्कार त गरेनौ, ठिकै छ, वस्त्र त लाउनु पर्थ्यो, गरेनौ, तिमीहरूले रुख जस्तो भएर यहाँ उभियौ, त्यही भएर तिमीहरू रुखै भइजाऊ भन्नुभयो। माफी मागे, अन्त्यमा फेरि वरदान पनि दिनुभयो। पछि भगवान्ले तिमीहरूको पनि कल्याण गर्नुहुनेछ भनेर भन्नुभयो। अगाडि गएर एक दिनको कुरा हो, भगवान 4 वर्ष यहाँ भनिएको छ, 3 वर्ष, यो 3 वर्षभन्दा अगाडिका लीलाहरू छन्। 3 वर्षमा एक दिन घरमा बसिरहनु भएको छ भगवान श्रीकृष्ण। बाहिरपट्टि एकजना उताबाट आमा आइछिन्, फल लिनुहोस्, फल लिनुहोस्, फल लेलो, फल लेलो।
एकजना आमा आउनुभएछ, मैया फल कितने को दे रही हो सोध्नुभयो भगवानले। भन्दाखेरि ती आमाले भन्नुहुन्छ, लाला तोको जितनो देनो है उतनो दे दियो, तँलाई जति दिनु छ त्यति दियो, बिक्री भएको छैन भनेर भन्न लाग्नुभयो। तब कृष्ण भन्नुहुन्छ, मसँग त केही छैन, यो धुप अगाडि नबालौँ है, अन्नमा हुन्छ भनेर सोध्नुभयो कृष्णले। अन्नमा पनि हुन्छ, त्यसो भने म अन्न लिएर आउँछु, मलाई फल दिनु। हातमा भित्र जानुभयो। 3 वर्षको बालकले भित्र गएर भकारीको त्यो मुनिपट्टि झरेका हुन्छन् नि अलिअलि धान, त्यो धानलाई सानो अजुलीमा उठाउनु भएछ। सानो अजुलीमा उठाएर छर्दै छर्दै यो धुप एकछिन नबालौँ, उता लगेर बालौँ, यहाँ नबालौँ, बाहिर पण्डाल बाहिर कुन्ताको स्वर्ग आएछ, अहिले फेरि गाह्रो हुन्छ। भक्तवत्सल भगवानको श्री कृष्ण गोविन्द हरे मुरारी।
श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हातमा हेर्नुहोस् है, हातमा अलिकति अब चाम त्यो धान भुइँमा झरेको भकारीबाट भुइँमा खसेको धान हातमा लिएर आउनु भएछ यसो यसो गर्दै। अब कृष्णको काम के, अघि पनि भनेको छ, कृष्णले जसलाई हेर्नुभयो उसले त हेरेको हेरे, अब त्यो आँखा हट्नेवाला छैन, दायाँ बायाँ जानेवाला छैन। अब ती बिचरा बुढी आमालाई पनि आँखामा हेरिदिनु भएछ कृष्णले, आँखामा हेरेपछि बुढी आमा हेरेको हेरे। तोते तोते बेलीमा गएर आमा फल दिनुहोस् मलाई, केमा दिउँ बाबु भन्दाखेरि यहीँ भुइँमै राखिदिनु, एउटा एउटा गरेर टिपेर लिएर जान्छु। अनि मैले पनि ल्याएको छु हजुरलाई टोक।